सांसदलाई स्वकीय सचिव आवश्यक छ कि छैन, यो बहसले पुनः चर्चा पाएको छ। सांसदहरूलाई स्वकीय सचिव दिनुको मुख्य उद्देश्य उनीहरूको कामलाई प्रभावकारी, व्यवस्थित र छिटो बनाउन सहयोग गर्नु हो। सांसदहरू केवल संसदमा बसेर बोल्ने मात्र होइनन्, उनीहरूले कानुन बनाउने, विभिन्न विधेयक अध्ययन गर्ने, जनताका समस्या सुन्ने, सरकारी निकायसँग समन्वय गर्ने जस्ता धेरै जिम्मेवारी पूरा गर्नुपर्छ। यति धेरै काम एक्लैले गर्न कठिन हुने भएकाले सहयोगीका रूपमा स्वकीय सचिव आवश्यक हुन्छ। त्यसैले स्वकीय सचिव राख्ने व्यवस्था उपयोगी रहेको तर विगतमा देखिएका समस्या व्यवस्थित बनाउन आवश्यक रहेको सांसदहरूको तर्क छ।
आवरणमा के गरियो भने सस्तो लोकप्रियताको नाममा आधारभूत कुराहरू पनि नचाहिने भन्ने कुरा खारेजी र कटौती गर्ने कुरा गलत भयो हैन, मलाई त्यस्तो लाग्छ। किनभने पार्लियामेन्टमा जाने सांसदहरू भनेको मुलुकको नीति निर्माण गर्ने ठाउँमा तहमा बस्ने सांसदहरूलाई, सदस्यहरूलाई, संविधान यो प्रतिनिधि सभाका सदस्यहरूलाई अझ परिष्कृत प्रविधि मैत्री बनाएर लानुपर्ने बेलामा खारेजी गर्ने कुरा गलत नै हो। किनभने त्यो महत्त्वपूर्ण ठाउँ हो, महत्त्वपूर्ण सदस्यहरू मानिन्छन्।
श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्कराज राईले सामाजिक सञ्जाल फेसबुकमा स्वकीय सचिवको व्यवस्थाबारे आपत्ति देखाएका छन्। अध्यक्ष राईले 30,000ले नै मासिक तलब दिए पनि महिनाको 42,50,000, वर्षको 9 करोड 90 लाख र 5 वर्षको 49 करोड 50 लाख अनावश्यक खर्च बढ्ने असन्तुष्टि पोखेका छन् भने यता नेपाली काङ्ग्रेसका सांसद सन्तोष सुब्बाले कामलाई सहज पार्न स्वकीय सचिवको आवश्यक र स्वकीय सचिव हुनका लागि कम्तीमा पनि स्नातक तह उत्तीर्ण हुनुपर्ने बताएका छन्।
मिनिमम पनि ग्रेजुएसन गरेको, त्यसमध्येमा पनि अहिलेको प्रविधिसँग पनि दखल अन्दाज गर्न सक्ने नै चाहिन्छ।
विगतमा स्वकीय सचिव राख्दा धेरैजसो अवस्थामा आफन्त, नजिकका मानिस वा राजनीतिक कार्यकर्तालाई अवसर दिइएको आरोप लाग्दै आएको छ। यसले न त योग्य व्यक्तिलाई अवसर दिन्छ न त राज्यको स्रोतको उचित उपयोग हुन्छ। अझै कतिपय अवस्थामा कामको स्पष्ट जिम्मेवारी नहुँदा उनीहरूको भूमिका औपचारिक मात्र बनेको देखिन्छ, जसले गर्दा जनतामा नकारात्मक सन्देश गइरहेको थियो। त्यसैले यदि यो अवस्था पुनः ल्याउने हो भने सबैभन्दा पहिले स्पष्ट मापदण्ड बनाउनु आवश्यक देखिन्छ। न्यूनतम शैक्षिक योग्यता, कामको अनुभव र खुला प्रतिस्पर्धाबाट छनौट प्रक्रिया साथै उनीहरूको कामको मूल्याङ्कन गर्ने प्रणाली पनि हुनुपर्ने तर्कहरू पनि आइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।